अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल माघ महिनाको 14 गते बुधबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइत जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा राख्छौं। र आजको विशेष कुरा रहेको छ बुध ग्रहको दुष्प्रभावले गर्दा बोलीमा हुने समस्या, वाणीमा हुने समस्या, बुद्धिमा हुने समस्याको नकारात्मक दुष्प्रभावलाई व्यवस्थापन गर्नका लागि वनस्पतीय उपचार पद्धति अपमार्गको प्रयोग गरेर यसको दोषको व्यवस्थापन गर्न हामी सक्छौं। यो कुराकानी राख्ने प्रयास गर्नेछौं। सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2021 जनवरी महिनाको 27 तारिक पुष शुक्ल चतुर्दशी तिथि पर्दैछ। नेपाल सम्बत 1141 पोहेला थ्व चतुर्दशी, सूर्योदय बिहान 6:52 मिनटमा, सूर्यास्त साँझ 5:40 मिनटमा, दिनमान 10 घण्टा 48 मिनटको। पुनर्वसु नक्षत्र, गर करण, विस्कुम्भ योग, मिथुन राशिमा चन्द्रमा। मिथुन राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मिथुन नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मिथुन नै रहन्छ। यस अर्थमा संसारमा सबैले जन्मकालिक नाम, बोलाउने नाम, ग्रहले चिन्ने नाम, चिनामा भएको नाम, स्कुलमा बोलाउने नाम मिथुन नै राशिको राख्नु राम्रो हुन्छ। एउटै नाम राख्नु राम्रो हुन्छ। अन्यथा नागरिकतामा हुने नाम, स्कुलमा भएको नाम, पासपोर्टमा हुने नाम अलग अलग भयो भने के हालत हुन्छ, त्यस्तै हालत हुन्छ। ग्रहले दिने आशीर्वाद, समाजले दिने आशीर्वाद वा देवताले दिने आशीर्वादमा फरकपन भयो भने ठेगाना मिल्दैन। यस अर्थमा एउटै नाम एउटै राशि हुनु राम्रो मानिन्छ ज्योतिष शास्त्रमा। हामीले अहिले पछिल्लो समयमा बनाउने चिनामा यस किसिमका कुराहरू सबै जोडेर र जीवनभरि हुने गरी दशा अन्तर्दशा देखिने गरी यस किसिमको चिना बनाउँछौँ। यो कुराकानी रहेको छ। र आज जन्मने शिशु आद्य दशाका आधारमा गुरु बृहस्पति दशामा जन्मिने भएका कारणले गर्दा बृहस्पतिको शुभ फल प्राप्त गर्नका लागि नारायणको दिनमा ओम ब्रीम बृहस्पतये नमः यो मन्त्रको उच्चारण गराइदिनु बढी मात्रामा राम्रो हुन्छ। हरेक व्यक्तिको जन्मकालिक समयका आधारमा केही न केही गुण र केही न केही दोष रहन्छन्। ती गुणको जागृति र दोषको व्यवस्थापनको लागि हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर जन्मोत्सवको तिथि पारेर विभिन्न रंगहरू भेला गरेर यसरी पूजा लगाउन सक्नुहुन्छ। विशेष गुण जागोस्, विशेष दोष व्यवस्थापन होस् भन्नका लागि केही औँठी, बुट्टी, लकेटहरू लगाउन सक्नुहुन्छ। यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग रहेको छ। व्यापारमा भने कम मात्र फाइदा होला। भविष्यका लागि विशेष काममा जग बसाउने बेला छ। दिउँसो पख व्यापारमा प्रशस्त फाइदा हुनेछ। विभिन्न सहयोग र उपहारहरू पनि पाइनेछ। भौतिक साधन जुट्नेछन्। आयआर्जन पनि राम्रै हुनेछ। बेलुकी पख अतिथिका रूपमा सम्मान पनि पाइनेछ।
वृष राशि,
वृष राशिका लागि पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ, तर पनि नसोचेको रोगले सताउने देखिन्छ। अरूका काममा समय बित्न सक्छ। उपलब्धि प्राप्त गर्न निकै मेहनत गर्नुपर्नेछ। काम पूरा नहुनाले मन खिन्न रहनेछ। अनावश्यक भ्रमणमा समय बित्न सक्छ। स्वास्थ्यगत समस्याले पनि सताउने देखिन्छ। उपचारमा खर्च हुने योग छ।
मिथुन राशि,
मिथुन राशिका लागि प्रयत्न गर्दा महत्वपूर्ण वस्तु लाभ हुन सक्छ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। लामो समयदेखि प्रतीक्षा गरिएको काम बन्न सक्छ। समयमा होसियार बन्न नसक्दा काम बिग्रने डर हुनेछ। खर्च बढ्ने देखिन्छ। यो कुरा विचार गर्नुहोला। मेहनत अनुसार फाइदा कमै होला। विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। विगतका समस्या बल्झिन सक्छन्। सानातिना काम र घरेलु समस्यामा पनि अल्झनु पर्ने देखिन्छ। यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि चोरी वा ठगीमा परिने समय छ। आर्थिक कारोबार गर्दा निकै नै सजगता अपनाउनुहोला। अनावश्यक दौडधुपमा समय बित्नेछ।
ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। अरूले फसाउन सक्छन्, यो कुरा विचार गर्नुहोला। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। मेहनत अनुसार फाइदा कमै होला। ठूलो प्रयत्न गर्दा पनि उपलब्धि हासिल नहोला कि भन्ने संकेत गर्दैछ। विचार पुर्याउँदै अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि रमाइलो यात्रा हुने सम्भावना छ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। आम्दानी बढ्नेछ भने परिवारजनका आवश्यकता पूरा हुनेछन्। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। प्रतिस्पर्धामा विजयी भइनेछ। व्यापार लगायत आर्थिक लाभ हुने काममा राम्रै फाइदा हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक दायित्व बढ्नेछ। कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। संघर्ष गरेरै अधिकार स्थापित गर्न सकिनेछ। शत्रुहरू किनारा लाग्नेछन्।
तुला राशि,
तुला राशिका लागि भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ। कीर्तिमानी काम गर्ने समय छ। आफ्नै कमजोरीले विवादमा परिने सम्भावना छ। सद्विचारले अभिप्रेरित हुनेहरूलाई फाइदा हुनेछ। प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन हुनेछन्। सवारी साधन उपयोग गर्दा अलि सावधानी अपनाउनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि श्रमको उचित मूल्याङ्कन होला। पढाइमा प्रगति हुनेछ। समय उत्साहवर्धक रहला। नयाँ ज्ञान प्राप्त हुने योग छ। लाभ हुने काम प्रारम्भ गर्ने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। भौतिक साधन समेत जुट्नाले प्रसन्नता दिलाउनेछ। रमाइलो यात्रा गर्ने अवसर पनि जुट्नेछ। कामको चापबाट पनि फुर्सद पाइनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्।
धनु राशि,
धनु राशिका लागि मेहनतले आम्दानी बढाउनेछ। आय स्रोत बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। साझेदारीमा राम्रो फाइदा हुनेछ। आय आर्जनका स्रोत बढ्नेछन् भने व्यापारमा पनि बढी नै फाइदा होला। परिवारजनको साथले नयाँ आशा पलाउनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ भने दाम्पत्य जीवन सुखमय बन्नेछ।
मकर राशि,
मकर राशिका लागि कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ। अरूका विषयमा चासो लिँदा झमेलामा परिने सम्भावना छ। सावधान हुनुहोला। आवश्यकताका बावजुद कामको दायित्व बढ्नेछ। सानातिना काममा महत्वपूर्ण समय बित्न सक्छ। तपाईँको ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। आफ्ना योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ। परिवारजनबाट टाढिनु पर्ला। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्। सचेत रहनुहोला। व्यावसायिक काममा खर्च बढ्नेछ। अस्वस्थताले काममा ढिलासुस्ती हुन सक्छ। अप्रिय वचनले दुखी बनाउला। पढाइ लेखाइमा पनि प्रगति गर्न नसकिने हो कि भन्ने संकेत गर्दैछ। विचार पुर्याउनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि सन्तान वा अनुयायी र मातृशक्तिको सल्लाह सहयोगले फाइदा हुनेछ। महत्वाकांक्षी योजना बिस्तारै फलदायी हुनेछन्। व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला। रुचिका विषयमा लगानी बढाउने समय छ। विभिन्न अवसरले पछ्याउनेछन्। व्यापारमा सोचेको फाइदा नउठ्ने देखिन्छ। नयाँ योजना कार्यान्वयनमा ल्याउन मुस्किल पर्ला, यो कुरा पनि विचार गर्दै अगाडि बढ्नुहोला। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 8:17 देखि बिहान 8:47 सम्म रहन्छ। यो समय चन्द्र होरा, लाभ बेला, अमृत बेला, गुरु होराको सँगसँगै जस्तो पर्ने समय हो। अर्को राम्रो समय बिहान 11:27 देखि बिहान नै 11:47 सम्म रहन्छ। यो समय शुभ बेला र अभिजित मुहुर्तको समय हो। ज्योतिष शास्त्रमा यी समयहरूमा गरिएका राम्रा कामहरूमा फलफाप रहन्छ भनेर यसरी बताइन्छ भने राहु काल सावधान रहनुपर्ने समय दिउँसो 12:17 देखि दिउँसो 1:36 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा गरिएका ठूला काममा बाधा, व्यवधान, मुद्दा, मामिला आइलाग्न सक्छ, यसरी बताइन्छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्।
पूर्व भागमा हुनुहुन्छ, पश्चिम भागमा हुनुहुन्छ भने केही समय छिटो र ढिलो यी समयहरूमा गर्नुपर्छ अनि मात्रै पत्ता लाग्छ। नयाँ काम, ठुलो काम गर्नु पर्दैछ वा चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने योग्य ज्योतिषीलाई देखाएर मात्र हेराउनुहोला, काम गर्नुहोला। हामीसँग तपाईले सल्लाह सुझाव लिन चाहनुहुन्छ भने हामीसँगबाट पालो लिन सक्नुहुन्छ एसएमएस गरेर। एसएमएस पठाउनका लागि हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। विदेशमा हुनुहुन्छ भाइबर वाट्सएप प्रयोग गर्न सक्नुहुन्छ, यही नम्बर रहेको छ 9841405073। र हामी तपाईको पालो आएपछि हामी नै फोन गर्नेछौँ। हाम्रो व्यस्ततालाई व्यवस्थापन गर्नका लागि यो विधि अपनाएका हौँ। पालो लिने तपाईले फोन हामी आफै गर्नेछौँ। र सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले हरिया खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढाउनेछ। सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुनेछ। तिल वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। सही निर्णय गरेपछि आज दुर्घटनाको सम्भावना रहेको छ भने त्यो दुर्घटनाको सम्भावनाबाट तपाईँ बच्न सक्नुहुनेछ। यस अर्थमा यसलाई शूल दोष नाशक दोहद अथवा खानेकुरा भन्ने बुझिन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भए दाहिने परिक्रमा गर्नु अथवा तपाईले पूजा गर्ने मन्दिर, चैत्य, गुम्बा, चर्च जे छ परिक्रमा गर्नु वा साना केटाकेटी, माग्ने मान्छे, गरिब दुखी वा वनस्पतिलाई सेवा गर्नु अनि यात्रामा जानु तपाईको काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईले सोच्नुभएको राम्रो काम बनोस्, सप्रियोस्, सबैको कल्याण गर्न सक्नुहोस्। यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। आजलाई सायद जुरेका कामहरू चातुर्य, बुद्धि लगाएर गर्ने काम, दक्षता भनेको सिप सिकेर गरिने काम, कला, साहित्य, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातु क्रिया, धातुको काम गर्न, सुन, चाँदी, तामा, पित्तल, फलामको कुनै पनि काम गर्न, जागिर सुरुवात गर्न, वाद विवाद गर्न, मुद्दा मामिला गर्न, पन्ना हरियो वस्तुको काम गर्न र पन्ना लगाउनु भएको छ भने त्यसलाई पुनर्जागरण गर्न पनि सक्नुहुन्छ आजको लागि। सँगसँगै अब हामी विशेष कुरा जोड्दैछौँ। बुध ग्रहका सबै दोषहरूको व्यवस्थापन गर्नका लागि वनस्पति अपमार्गको प्रयोगबाट अचुक उपाय यो राख्दैछौँ। बुध ग्रह वाणीको ग्रह हो, बोलीको ग्रह हो। यदि बोली तपाईको स्पष्ट छैन, भगबकाउने समस्या छ, भन्दा भन्दै बिर्सिने समस्या छ, त क्या त्यो ऊ गरेर ऊ गर्नुपर्छ अनि ऊ गरेपछि अनि ऊ हुन्छ। यसरी यो ऊ ऊ भन्ने चलन छ नि, यो के हो त्यस्तो ऊ भनेको ठ्याक्कै बोलेको बेलामा आउँदैन वा कुनै पनि बोलीसँग सम्बन्धित समस्या छ भने यो अपमार्गको प्रयोग गर्न सक्नुहुन्छ। यो वनस्पतीय तत्व हो, यसमा कुनै पनि साइड इफेक्ट छैन। वनस्पतिको प्रयोग गर्दा, वनस्पतिलाई पूजा गर्दा, पानी लगाउँदा के नकारात्मक दोष हुन्छ। तर अपमार्गको गुणका बारेमा विभिन्न विद्वान विदुषीहरूले, विभिन्न व्यक्तित्वहरूले विभिन्न ठाउँमा बताउनु भएको छ। यसलाई तपाईले पानी लगाउन सक्नुहुन्छ, उमार्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ, दत्युनको रूपमा दाँत मोल्न सक्नुहुन्छ। यो कुराकानी रहेको छ। र सँगसँगै यदि तपाई रहने ठाउँमा यो अपमार्ग छैन भने तपाईले यसलाई काहीँबाट मगाएर जरा, डाँठ, पत्ता जे होस् सिरानीमा राख्न सक्नुहुन्छ केही भाग, र बुटी बनाएर केही लगाउन पनि सक्नुहुन्छ। अपमार्गको प्रयोगबाट तपाईले बोलीमा आएको निखारता, प्रष्टता आफै विचार गर्न सक्नुहुन्छ। यो कुराकानी महसुस गर्न सक्नुहुन्छ। हामीले यो कुराकानी राख्यौं। अपमार्गको वनस्पतीय प्रयोग गर्ने क्रममा तपाईले हुर्काउन बढाउन सक्नुहुन्छ, नजिकमा बस्न सक्नुहुन्छ, लामो लामो श्वास लिन सक्नुहुन्छ, बुधको मन्त्र पढ्न सक्नुहुन्छ। ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः। अझ बोलीको लागि राम्रो हुनका लागि ओम वद वद वक्वादिन यै नमः, ओम वद वद वक्वादिन यै नमः, यो मन्त्रको उच्चारण गर्न सक्नुहुन्छ ताकि बोली प्रष्ट आओस्, बोलीमा निखारता आओस्, मान्छेले पत्याउन् भनेर। तपाईले राम्रो कुरा गर्नुभयो तर ढुक्कसँगले भन्नु भएन भने मान्छेले पत्याउँदैन, तर तपाईले मज्जाले ढाँट्नु भयो भने मान्छेले पत्याउँछ। हामीले यो गलत काम गराउनका लागि गर्न खोजेको होइन, तर बोलीमा प्रष्टता हुनै पर्छ, स्पष्टता हुनै पर्छ। यस अर्थमा हामीले यो बुध ग्रहको उपचार पद्धतिको प्रयोग गर्दैछौँ वनस्पतीय प्रयोगबाट। एक एक उपचार पद्धति हुन्छन् ज्योतिषशास्त्रमा, यिनका बारेमा हामी विभिन्न समयमा कुराकानी राख्दै आएका छौँ। हाम्रा राम्रा कुराहरू नेपालका विभिन्न 21वटा एफएम स्टेशन, विभिन्न पत्र पत्रिकामा पनि प्रकाशित प्रसारित रहन्छन्। ती माध्यमबाट पनि तपाईले सुन्न हेर्न सक्नुहुन्छ। र यदि तपाईँ कुनै सञ्चार माध्यमसँग आबद्ध रहनुहुन्छ र हाम्रा कुराहरू प्रसारण गराउन चाहनुहुन्छ भने निशुल्क रूपमा हामी उपलब्ध गराउँछौँ, सम्पर्क गर्न सक्नुहुन्छ। र हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर कामहरू गर्दै आएका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौँ। अहिले पछिल्लो समयमा यो कोरोनाका दुष्प्रभावका कारणले गर्दा अपाङ्गता भएका साथीहरूलाई खान बस्नका लागि केही अप्ठ्यारो परिस्थिति भएका कारणले गर्दा हामीले राहत वितरण गर्ने काम गरिरहेका छौँ। र यो काममा स्वयं दृष्टिविहीन साथी हुनुहुन्छ वासुदेव अधिकारीज्यू, सुशील अधिकारीज्यू, उहाँहरू अहिले राहत वितरण गर्ने काममा जुट्नु भएको छ। चामल, दाल, नुन, तेल ठाउँ ठाउँमा अपाङ्गता भएका साथीहरूलाई पुर्याउने काम गर्नुहुन्छ। तपाईँ काठमाडौँ उपत्यकाको नजिकमा हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ र उहाँहरूलाई बोलाउन सक्नुहुन्छ। उहाँ आएर स्वयं आएर लिएर जान सक्नुहुन्छ र अपाङ्गता भएका साथीहरूलाई वितरण गर्नुहुन्छ निशुल्क रूपमा। उहाँलाई टेलिफोन गर्ने मोबाइल नम्बर 9851003612। सँगसँगै तपाईँ टाढा हुनुहुन्छ भने यो मोबाइल नम्बरमा सम्पर्क गरेर म के गर्न सक्छु, के सहयोग गर्न सक्छु सल्लाह गर्न सक्नुहुन्छ। र सँगसँगै हामी बाआमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ कीर्तिपुरको नगाउँदो बाटोमा। यहाँ आउन सक्नुहुन्छ, जन्मोत्सव पूजा पाठ गर्न सक्नुहुन्छ। अनि सँगसँगै विवाहको लागि जोडी खोज्ने काम गर्छौँ हामी laminepal.com नाम गरेको फेसबुक पेजबाट र हाम्रो युट्युब च्यानल तुलसी गुरुमा तपाईँले हाम्रा राम्रा कुराहरू हेर्न, सुन्न, बुझ्न सक्नुहुनेछ। हामीसँग तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र तपाईँको कुनै सुझाव प्रतिक्रिया रहेको छ भने कमेन्ट लेख्नुहोला। हामी त्यसका आधारमा आगामी दिनमा कुराहरूलाई परिमार्जन गर्दै अगाडि बढ्नेछौँ। तपाईँको लाइकले हामीलाई उत्साहित बनाउनेछ र सँगसँगै राम्रा कुराहरू अरू साथीभाइले पनि सुनुन्, थाहा पाउन् भन्ने लाग्छ भने सेयर गरिदिन सक्नुहुन्छ। हामी विवाह गराउने काम, विवाहको दोष कटाउने पूजा गराउने काम, घरको वास्तु पूजा गराउने काम, गौत गोबर खोज्ने काम, पण्डितजी खोज्ने काम, सम्पूर्ण काम जिम्मा लिएर गर्छौँ। सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।